यो कोला खाइसकेपछि यति सेतो लाग्छ कि जिब्रोमा। ऊ यस्तै हुन्छ क्या बोली चाहिँ होइन, यस्तो रिस उठ्छ कि मलाई यस्तै बोली भयो भने चाहिँ हान्यो कि के हान्यो। हामी बाहिर देख्न सक्नुहुन्छ यस्तो चर्को छ, यस्तो चर्को छ। अब यसको पनि दुःख गयो, अब यसको काल पड्किने भयो भाइ, तेरो दुःख। बिहान उठ, खाना बना, दिउँसो सुत, एकछिन भिडियो सिडियो एडिट गर, भ्लगहरू बना। तर त्यति जति हामी गफ गर्छौँ त्यति चाहिँ देखाउनु पाइँदैन। अब म यहाँ पनि लु ल्याउनु न त चिसो खानु दिदी, आज रेमन सर्फबाट लु हामी घरमै बनाएको, मलाई चटपटी चाहिँ दोकानमा खानु मन लाग्दैन क्या, पानीपुरी खानु पऱ्यो भनेर सोचेको थिएँ। गर्मीमा पनि घाम ताप्नु पर्ने अवस्था आउँछ साथीहरू, घरिघरि कपाल सुकाउनुपर्छ। मलाई मनपर्ने सबसे फेभरेट खरबुजा, सेकेन्डमा सुन्तला। So hello everyone, namaste, welcome back to my channel again. This is me Pramila Shiwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गर्छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हुँ हजुरकै प्यारी Pramila Shiwa. So normally daily vlog गर्ने गर्छु। सो सदा चाहिँ नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। फेरि पनि मैले चाहिँ आजको भिडियो आफ्नै निजी निवास, आजको मात्रै होइन, म प्रायः सधैँ आफ्नै निजी निवास प्रमिला शिवा निवासबाट स्टार्ट गर्ने गर्छु। सो म चाहिँ नर्मली डेली भ्लग गर्ने गर्छु। सो that's it भन्नाले सो अनि म चाहिँ खाना बिहानै उठेर खाना बिहान उठेँ, खानासाना बनाएँ है, अनि भाइहरूलाई स्कुल पठाएँ, अनि मैले पनि खाएँ। अरू बेला चाहिँ मैले भात नखाइकन भ्लग स्टार्ट गरिहाल्थेँ नि त, अनि खाना खान्थेँ। आज चाहिँ मैले अघि खाएँ अनि चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। आजको दिन चाहिँ त्यस्तो गर्मी महिना लाग्यो नि त, अनि त्यस्तो घाम पनि लागेको छैन, त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन होइन, अलि हावा चलिरहेको छ, घुम्न जाने खाले मौसम छ होइन। म चाहिँ हेर्नु न ओछ्यान पनि मिलाएको छुइनँ, ए यत्तिकै म त यहीँ सुत्दिनँ मन लागिरहेको छ। अब भ्लग स्टार्ट गर्ने हो अनि एकछिन सुत्ने हो अनि मात्रै कन्टिन्यू गर्ने हो होइन। किन कन्टिन्यू गरिहाल्ने, गर्मीमा त सुत्नुपर्छ भनेर भन्नु हुँदैन, गर्मीमा त डुल्नुपर्छ, घुम्न जाने ठाउँ कहीँ छैन। सो यसरी नै बोलेर म साथी घुम्न चाहिँ म जाँदैछु छिटै नै, तर कहाँ जाँदैछु के जाँदैछु स्टे ट्युन हजुर चाहिँ हेर्नु होला। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एउटा लाइक चाहिँ गरिदिनु होला, अनि कमेन्ट सेयर पनि गर्नु नबिर्सिनु होला। आफ्नै प्यारी चेली सम्झेर गर्नु भएन भने फेरि म मुड्की मुड्की ल्याएन त्यहाँबाट गराउन आउँछु नि, त्यहाँ फेरि भनेको राम्रोसँग मान्ने भनेर भन्दिनँ। एउटा लाइक चाहिँ एउटा सब्सक्राइब चाहिँ दबाएर आफ्नै सम्झेर ठोकिदिनु होला ल। सो भिडियो चाहिँ स्टार्ट गरिहालेँ। कस्तो म के बोल्छु बोल्छु हो आजकल, कस्तो बोल्छु होइन, हान्दैन कि अहिले जिब्रो टोकिन्छ, छोडिदिउँ त्यसलाई। अनि भिडियो चाहिँ स्टार्ट गरिहालेँ, स्किप नगर, ऊ यस्तै हुन्छ क्या बोली चाहिँ होइन, यस्तो रिस उठ्छ कि मलाई यस्तै बोली भयो भने चाहिँ हान्यो कि के हान्यो म हान्दिनँ। सो स्किप नगरी हेर्नु होला भिडियो चाहिँ है, के गर्छु कस्तो गर्छु स्टे ट्युन साथीहरू। मेरो दिन पनि शुभ रहोस्, हजुरहरूको शुभ र हजुरहरूको पनि शुभ रहोस् भन्दै आजको भिडियो स्टार्ट भइरहेको छ। गाउलो अनि मलाई प्रमिला शिवा बाउलाई भनेर आउँछ। सो साथीहरू म चाहिँ अहिले भिडियो सिडियो एडिट गरिसकेँ है, अनि खानासाना त मैले अघि खाइहालेँ, अनि धन्दासन्दा गरेँ, अघि उठेँ अनि ओछ्यान ओछ्यान अलिकति सुतिरहेको थिएँ। ओछ्यानमा फेरि यस्तो क्या सिरा गरेर सुतिरहेको भने होइन अल्छी हुन्छ, ए कहीँ जान मन लाग्दैन, केही जान गर्नु मन लाग्दैन नि त। अनि उठेर चङ्गो भइसकेपछि अलिकति ए एनर्जी आउँछ, यताउति कुदौँ भन्ने हुन्छ, यताउति नकुद्दै मेरो कन्टेन्टै हुँदैन, सुतेर त भ्लग बनाउनु मिल्दैन। मैले डेली भ्लगर गएपछि त्यतिको दुःख त गर्नै पर्यो साथीहरू होइन। सो अहिले चाहिँ यस्तो गर्मी छ कि यस्तो गर्मी छ कि म चाहिँ नुहाउन आँटेको अहिले। हिजो छोडी अस्तिको दिन नुहाएको होला, त्यही पनि घाम बाहिर देख्न सक्नुहुन्छ, यस्तो चर्को छ यस्तो चर्को छ। ए जिउमा मैला, गर्मीमा त कति मैला आउँछ होइन, एक दिनमै आज भोलि हिजो नुहाएर आज नुहाएन भने कति मैला आउँछ होइन। त्यसैले सो मेरो पनि ए गर्मी भएर मैला आइसक्यो, त्यही भएर म नुहाउन आँटेको अहिले चाहिँ। अब नुहाउँछु ओर्छु अनि एकछिनपछि देखाउँछु। ओभर गर्मी हुँदैछ यार साथी, अब त यो यसले पनि अब शान्ति नपाउने पऱ्यो नि, यसले 3 महिनासम्म यसले कति शान्ति पाइरहेको थियो, अब यसको पनि दुःख गयो, अब यसको काल पड्किने भयो भाइ, तेरो दुःखको दिन आयो, तेरो दुःखको उल्टी गिन्ती सुरु, ए एनी टाइम दिनभरि चलाक चलाक गरेर कति पीडा हुन्छ होइन। सो धेरै लामो कुरा नगरौँ, नुहाएर आइहालौँ। सो साथीहरू म चाहिँ नुहाइधुवाइ गरेर यहाँ घाम ताप्दैछु। गर्मीमा पनि घाम ताप्नु पर्ने अवस्था आउँछ साथीहरू, घरिघरि कपाल सुकाउनुपर्छ। कपाल चाहिँ फेरि मैले खोलेकै छुइनँ, सुकाउनुपर्छ भन्दै म नुहाएको चाहिँ लगभग 1 घन्टा भइसक्यो होला। म अहिलेदेखि होइन यहाँ घाम तापेर एक्लै बसेको बसेको छु।
घाम तापेपछि अब बोल्ने मान्छे अहिले त यहाँ कोही पनि छैन नि त। अनि यसरी बसिरहेको थिएँ, आन्टीहरू आएर चाहिँ के भयो किन झोक्राएको भन्, अब एक्लै भएको भएर बोल्नु नमिल्ने, त्यही पनि तर त प्रेसर लो भइरहेछ मेरो त के भएको, भोक लागेको होला हौ, ओभर रिङ्गटा लागिरहेछ, भोक लागेर। अबि कस्तो खाले चरा हौ हेर न, भगेर चरा हो कुन चरा हौ उड्दैछ, भोक लागेर होला प्रेसर लो हुँदैछ। अब यसो खाजा खानातिर जानुपर्छ होला। नुहाइधुवाइ गरेर चिटिक्क भइसकेँ। अनि यहाँ मैले झट्ट खाजा भन्दाखेरि भोक लागेपछि एउटा कुरा याद आयो मलाई। यहाँ मैले अस्ति कोला काटेर पकाएको थिएँ नि, त्यो हजुरले देखिहाल्नु भएन। अनि त्यो कोला चाहिँ अब 10-15 दिन त लाग्छ, तर गर्मीमा त 5 दिनमा त पाक्नु पर्ने हौ। आज 3 दिन चाहिँ भयो होला, तर पाकेको पाकेन हेर्नुहोस् ल। यसरी यहाँ राखेको थिएँ मैले चाहिँ, यो कस्तो लहराउँछ यहाँ बोरा चाहिँ यहाँ छ, पाकेको पाकेन हेरौँ ल। काँचै छ होला नि, मैले त के पाएको होइन, काँचै छ जस्तो छ, काँचै त छ, काँचै रहेछ साथी। यता भन्दा पनि मुनि मुनिको चाहिँ हेर्नुपर्छ क्या, मुनि चाहिँ पाकेको छ कि छैन, मुनिको चाहिँ अलिक ठुल्ठुलो थियो नि त, पाकेको छ कि छैन। ए भोलि पर्सि चाहिँ पाक्ने रहेछ नि साथीहरू। यस्तो कटमेरै रहेछ, तर एउटा खाइदिउँ न, कटमेरै रहेछ, भोलि पर्सि चाहिँ पाक्छ। टर्रै छ अलिक। यता चिनी चम्पा हो नि त, यस्तो पाक्छ कि यस्तो पाक्छ कि यति गुलियो हुन्छ कि। पाक्छ हाँसिरहेको। अरू चाहिँ पाक होला। कस्तो भोक लागेर होला, झन् खानु मन लाग्यो। एउटा चाहिँ हानिदिउँ न त ल। भोक लागेको बेला मन परोस् कि नपरोस् बाल्लै फरक होइन। यो कोला खाइसकेपछि यति सेतो लाग्छ कि जिब्रोमा। पसेन, क्याच गलत भयो। अब यसो खाजा खान चाहिँ जानुपर्छ होला हौ, भोक लागेको पऱ्यो। अब यो 4-5 दिनमा चाहिँ पाक्छ। पाकेपछि म देखाइहाल्छु नि, किन चिन्ता साथीहरू होइन। म चाहिँ मैले मेरो लागि भन्दा नि भाइहरूको लागि चाहिँ पकाइदिएको क्या। म त्यस्तो कोला खान मन चाहिँ पर्दैन, खाँदै नखान्छु होइन। 3-4वटासम्म चाहिँ हानिदिन्छु होला खानै पऱ्यो भने चाहिँ। तर त्यस्तो कोला चाहिँ मन पर्दैन मलाई। मन पऱ्यो भने त के के मनपर्छ भनिदिउँ ल, भनिदिइ पनि हाल्छु ल आज। मलाई मनपर्ने सबसे फेभरेट खरबुजा, सेकेन्डमा सुन्तला, त्यसपछि अङ्गुर, अनि के छ अरू त्यस्तो छैन, त्यही हो। अनि काँक्रा, काँक्रा त केमा फलफुलमै पर्छ नि, काँक्रा पनि बेस्ट हो। सो अब एकछिनमा यो छोपिदिन्छु ओर्दिन्छु, अनि एकछिनपछि कन्टिन्यू गर्छु साथी। यस्तो भोक लागिरहेछ, अब खाजा खान जान्छु। मलाई तल थुक्पा खान जान्छु कि बा यतै खान्छु खै। त्यो साथीहरू आज मलाई दिउँसो यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो कि भोकै टर्न हाल्छ हौ। दोकानमा पानीपुरी लिन गएको कि पानीपुरी नै थिएन, चटपटी लिएर बनाउनु आँटेको थिएँ र कस्तो ब्लर आएको, ठ्याक्क तेल सकेछ अनि तेल लिन गएको। यो दिदीहरू पनि क्या चटपटी खानालाई, चटपटी खानालाई आउँदै रहेछ नि, तर यहाँ थिएन चटपटे, त्यही भएर सबजनाले
तारपरे पार्टी गरेको।
सबजना चटपटे पार्टी गयो। बरु घरमै बनाएको, मलाई चटपटे चाहिँ दोकानमा खानु मन लाग्दैन क्या, पानीपुरी चाहिँ खानु पऱ्यो भनेर सोचेको थिएँ। भाइ
हेलो हेलो हाई बाई भनौँ।
भाइ हेलो, फ्याफुल्ला गरिदेऊ न, फ्याफुल्ला फ्याफुल्ला गरिदेऊ त। अबुई
के भयो?
के भयो?
कबिरा र सुमिता त बजार गएछ नि। कहाँ गएछौ?
कति पपी अघि न
कहिले? ए अघि गएको?
कोही बेला के गर्नुको?
खोइ मलाई के थाहा। आए आए आज लुगा फेरेको अवस्था। अघि मलाई भिडियो बिहानै स्टार्ट गर्दा भन्दै थिएँ,
हेडिङ गरेको अवस्था
छेरी पनि गरेँ, तर आज अनुहारमा के ग्लो आउँछ त हौ।
धेरै राम्रो राम्रो छ हौ।
फेरि नबीको सामान।
15 रुपियाँको वाक्क बन्दकोपी चाहिँ कस्तो मजाले लागेको छ। घाँसफुस
पानी ल्याउँछ दिदी?
म त्यति खाएपछि भरे भातै पो खाँदिनँ त। उ त
उहाँ छ त। खोइ छोड्छ भाइ?
मेरो छोरा पनि पिरो बनाउँछ नि त।
पिरो भयो भन्दै खाना चाहिँ छोडेको छैन। पिरो भयो भन्दै यता चाहिँ पिरो, उता चाहिँ पिरो भएछ, यता चाहिँ भएको छैन। खाने खाने छन्।
तपाईँले त्यस्तो खोर्सानी खानुहुन्छ, पिरो भयो भन्नुहुन्छ।
लास्टमा अब यो झन् खोर्सानी खोर्सानी बच्छ कि यस्तो पिरो हुन्छ कि।
सानो भुलि जाने होइन?
नजाने हो त।
छैन भन्छ नि त, छैन भन्छ नि त यस्तो। के भनेको भन्छ
चटपटे मलाई खै भन्दैछ।
पपी चुम्मा खाऊ भन त। भाइ के खाने? पापा खाने?
ऊ यहाँ पछाडि छ त ऊ।
नो भन, नो भन्छ त।
हजुर सक्यो सक्यो पछाडिको
के 1 2 3 त्यसको सकिन्छ।
खोर्सानी छानेर
मेरो त नाकमा ढेँको ए पिरो भएन।
मेरो चाहिँ आँखा पोल्न थाल्यो, पिरो लागेछ।
भरे भात पनि पकाउँछु।
भयो होला।
अस्ति त चिसोसँग खाएको थिएँ।
केसँग अरे?
चिसो
जहिले जहिले कहाँ मासु खानु पाउँछ।
भनेको होला क्या। चिसो पनि लु ल्याउनु न त, चिसो खाम रे दिदी तर्फबाट लु हानिदिउँ
आज रेणुको तर्फबाट खुब तर्फबाट अरे।
खाम ल।
किन्दिनँ तर्पण सकिसक्यो। किन्दिनँ
त्यो अस्ति पो त अँ ए एक्लैले अँ ल्याएको त अँ सबै।
ले त। ऊ भाइ भाइ राख्दैनौ?
लाग्यो आएर
मलाई चाहिँ नराखिदिएको कस्तो रहेछ नि।
मैले राख्दियो भनेको तिमीले दिँदै राख्दिनँ फेरि।
कने तँ यसले खाँदैन नि त, राख्दै पनि नाटकै गर्छ, एक चम्ची खान्छ अनि नाटक गर्छ।
अब अनि राखिदिनु पर्दैन।
अबि कसलाई ठुलो स्वर, कसलाई ठुलो स्वर गरेको
चटपटे मन पराउँदैन? को चिन्छ?
होइन?
अब त्यो सकिसकेको।
मामा भन्छ त सानो
मामाजी मामुजी ला
सानो
कसले त्यो पानी कसले खायो?
खाएको त्यहाँ ग्यासमी, ओइ ग्यासमिन छ खा, अनि नखाएको त्यही राख्दैन फेरि खाइनस् भने चाहिँ।
Korean boy.
आमा तेल लाएर पो त झन् ह्यान्डसम देखिन्छ।
आमा छोड्नु यो
हजुर हजुर लु छोड्नु अब सक्यो होला, सबै खोर्सानी मात्रै रह्यो।
खाइसक्यो।
कसैले पानी लिएर दिए पनि
खोइ गिलास भाइको पानी सक्यो, यो हालिदिउँ न खोर्सानी।
होइन। यसले त मुतो है क्या बाहिर गएर।
खोइ
के पानी हो? छैन त्यहाँ त।
छैन
अब कति चिसो ग्लास खोइ हौ,
ए होइन पानी हो त्यहाँ।
उहाँ छ त्यो त त्यता छ।
आज चाहिँ अगाइन हौ चटपटे खानु।
यो खोर्सानी हालौँ न,
सुन्यौ आज अगाइन अरे।
राख्नु यहाँ। यत्रो खाएर पिरो छ भन्दै नाटक गर्दै खाएर अगाइन अरे।
मिठो भएर पो नआएको नमिठो भयो।
सबै चटपटेको सक्यो तर खोर्सानी चाहिँ रह्यो क्या। यो कसले बचाएको यो? म यसरी छानेर खान सक्दिनँ हौ, तर
यहाँ सबै लाउनु। बाई।
पिरो भइरहेछ। गयो त पिरो त घटो
गाना लाग्यो जस्तै।
जस्तो आफू त्यस्तो गाना।
ओ यहाँ आइज, उता नजानु ल।
भाइ कहाँ गयो?
कतिमा चाहिँ कहिले आउँछ अरे हाम्रो तिन घर?
खोइ थाहा छैन।
भोलिको दिन पनि लाग्छ त्यहाँ? लाग्दैन होला।
है
होलीको एक महिना हो भने त लाग्छ होलीको दिन पनि।
होइन 15 दिनसम्म लाग्छ त हौ।
भ्याउँछ भ्याउँछ होला। पत्रीमा कन्सर्ट लाग्दैछ गाइज, इच्छुक हुन्छ भने आउनु होला।
आउनु होला।
फ्रीमा चाहिँ कसैको बाउले छिराइदिन्छ, पैसा चाहिँ लिएर अनि हामीलाई पनि छिराइदिनु होला।
फ्रीमा छिर्नु भयो भने होइन?
नजाऊ न हौ भोलि
किन
किन
मोमो बनाएर
त्यो यसलाई चाहिँ कति मोमो मोमो भन्दै रहेछ हौ। छ्या,
होइन रेणु?
अब अर्को दिन
कुनै दिन खाना भइगयो नि।
भोलि हामी घुम्न जान आँटेको छौँ। कहाँ जान आँटेको छौँ, के जान आँटेको छौँ भोलिकै भ्लगमा थाहा हुनेछ।
Stay tune next vlog.
भ्लगमा छ नि त। तर
ओए हेर,
के हो
यो के भनेको यो 6 more experience points to level up.
अब खाइसकेपछि हेर्न यहाँ
अझै खोइ के छ र, के चाहिन्छ र अझै लेभल बढाउनलाई?
लेबल मिलेन तेरो बाबुलाई। म पानी खान्छु ल।
6 कोइन भइसक्यो, लेभल अप हुँदैछ भनेको।
ए 6 कोइन भएको भएर मेरो।
हुँदैछ क्या, अझै धेर भयो भने अझै लेभल अप हुँदै जान्छ भनेको।
यिनीहरू लाइफमा बस्छन्,
ओइ पानी कहाँबाट ल्याउनु थाहा पाएन त रे।
रङ रङ पैसा हालिदिने भए पो है।
लाउनु पानी के अरे, लाउनु पानी
म त जान्न।
जान्नु पाइँदैन।
कहाँबाट ल्याउनु?
सो गाइस चटपट पनि खाइसक्यो, यस्तो दामी भएको थियो, पिरो भयो। अनि त्यो खोर्सानी काट्दाखेरि चाहिँ मेरो यहाँ आँखामा लागेछ क्या, कस्तो पोलिरहेछ। सो तर पनि खाइसक्यो। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। डेली रुटिन भनेको हाम्रो मेरो यही हो, बिहान उठ खाना बना, दिउँसो सुत, एकछिन भिडियो सिडियो एडिट गर, भ्लगहरू बना, अनि बेलुका फेरि खाना बना, फेरि भ्लग एडिट गर, बिहान उठ हल्का भ्लग एडिट गर, खाना बना, भ्लग बना, यसरी नै चल्दैछ लाइफ रुटिन साथीहरू। अब चाहिँ म पेट पनि दुख्न थाल्यो, अब खानासाना बनाउँछु अनि एकछिनपछि भेट्छु। स्टे ट्युन ल। सो साथीहरू अहिले चाहिँ बेलुका भइसकिसक्यो अनि म के बनाउँदैछु, म बनाउँदैछु सब्जी। यहाँ सब्जीमा के बनाउँदैछु मैले, मासु। जहिले यही कालो कराई हुन्छ भन्नुहुन्छ होला, यही कालो कराई मलाई सेक्सी अरे सजिलो लाग्छ, त्यही भएर म जहिले यसमै बनाउँछु। कति कराई नभए जस्तो नगर्नु होला, नभन्नु होला प्लिज ल। सो मैले चाहिँ झोल हाल्नु पर्यो भन्दै थिएँ, म चाहिँ बेलुका चाहिँ खाना खान्न नि त, अनि भाइहरूलाई पकाइदिएको झोल के अरे झोल हाल्नु पर्यो भन्दै थिएँ, झोल नखाने अरे ग्रेभी खाने अरे, त्यही भएर ग्रेभी बनाइदिएछु। यहाँ चाहिँ छ सोप, यो सोप अब यसलाई टक्कसँगले यसलाई सर्भ गरिदिनु पर्ने हुन्छ। माथिबाट यसले सोपले गार्निस गरिदिनु पर्ने हुन्छ है। कस्तो हुन्छ यो यति नै हो, यति नै पकाउने हो। अझ लतबते बनाइदिने, अहिले भाइलाई देखायो भने त अझ लतबते बन्छ, तर लतबते यत्तिकै बनाइदिने, धेरै लतबते बनाएर पनि हुँदैन, यतिको ठिक्क हुन्छ, पर्फेक्ट होइन। म चाहिँ खाना चाहिँ खान्न बेलुका बेलुका चाहिँ, अहिले म डाइटिङ गर्दैछु क्या, म धेरै मोटा जस्तो लाग्दैछ होइन, त्यही भएर म डाइटिङ गर्दैछु क्या साथीहरू भन्नाले मर्न आँटेको के को मोटाउनु डाइटिङ भन्नुहुन्छ होला, तर मलाई थाहा छ मेरो पीडा कस्तो छ भनेर भन्नुहुन्छ। सो अब यो पाक्छ अनि भाइहरूलाई दिन्छु अनि एकछिनपछि भिडियो इन्ड गर्छु। ओके सो साथीहरू मैले चाहिँ खानासाना बनाइ पनि सकेँ, भाइहरूलाई दिइ पनि सकेँ, खाँदैछन् बाहिर। अनि अब चाहिँ भिडियो इन्ड गर्ने मुभमेन्ट आइसकिसक्यो। भिडियो इन्ड गरेर अब एकछिन रेन दिदीकोमा जानुपर्ने हुन्छ, अनि एकछिन गफ हान्नुपर्ने हुन्छ। एल्सा दिदी आउँछन्, कोपिला सुन्दा दिदी पनि आउँछन्, अनि सबजना मिलेर गफ हान्छ। हाम्रो चाहिँ फेरि बेलुका होस् या दिउँसो त्यो रुटिन त्यही हुन्छ क्या, यस्तो दिउँसोहरू बसेर गफ गर्छौँ कि, तर यस्तो म भिडियोहरू चाहिँ देखाइराख्दिनँ क्या, देखाउनु त देखाउँछु होइन, तर त्यति जति हामी गफ गर्छौँ नि त्यति चाहिँ देखाउनु पाइँदैन। अब म यहाँबाट भिडियो इन्ड गरेर गएँ नि, अनि एकछिन त्यहीँ गफ हुन्छ, यति रमाइलो हुन्छ, यति हाँस्छौँ, यति बस्छौँ, एकअर्काको बिल्ला अरूको बिल्ला हान्दा एकअर्काकै बिल्ला गर्दै हाँस्दै बस्छौँ होइन। त्यो सबै देखाउनु पाइँदैन, कास देखाउन पाए हुन्थ्यो जस्तो पनि हुन्छ, तर जति बेला पनि त्यो हाँस्दै गरेको बेला ए अँ यस्तो कुरा हुँदैन नि त, त्यसको लागि पनि बोल्ने केही कुरा हुनु पऱ्यो, अनि त्यो हुँदैन, त्यो हाम्रो हाम्रो कुरा हुन्छ। अनि ए बिल्ला हान्दै बस्छ, त्यसैले क्यामेरा स्यामेरा देखाइँदैन, तर कुनै कुनै बेला चाहिँ देखाइन्छ, कुनै कुनै बेला देखाइँदैन। अनि अब भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अब भोलि चाहिँ स्पेसल हामी अघि भनिहालेँ दिउँसो पनि कहाँ जान्छौँ के गर्छौँ त्यो हजुरहरूले भोलिको भ्लग हेर्नुपर्ने हुन्छ। आजको भ्लग त हेर्नुभयो, भोलि पनि कहाँ जान्छौँ भोलिको भ्लग हेर्नुपर्ने हुन्छ। अब चाहिँ दिनदिनै दिनदिनै अब कतै कतै जाने जाने आउँदैछ, जानुपर्ने काम हुँदैछ। सो कहाँ जान्छु के गर्छु स्टे ट्युन, मेरो भ्लग हेर्दै गर्नुहोला। अनि अब कन्सर्ट पनि हुँदैछ नि त, पछिमा गाना सुनिराखेको होला तर सुनेको छैन होला, मैले चाहिँ सुनिरहेको छु। अनि अब कन्सर्टमा पनि जानुपर्ने हुन्छ, को को आउँछ के आउँछ थाहा छैन। बहिनी आयो तिमी टपक्क। सो हजुर आज भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you, thanks for watching. मेरो भिडियोहरू अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, bye bye. Bye Ren दिदी, bye bye, good night, bye bye
Bye bye bye bye.
bye.